रेडियो नेटवर्कको पनि तपाईँलाई थाहा छ तेस्रो स्थापना दिवस हो र संविधान दिवसको कुरा गर्दाखेरि नेपाली रेडियो नेटवर्कले जसरी नेपाली जनताको बेसमा विचारहरू सम्प्रेषण गरिरहेको छ, तपाईँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
नेपाली समाज एउटा ऐतिहासिक परिवर्तनको प्रवाहबाट अगाडि बढिरहेको छ। हामीले 62-63 को परिवर्तनपछि 10 वर्ष लगाएर देशमा एउटा अत्यन्त महत्त्वपूर्ण संविधान निर्माण गरेका छौँ। यो संविधान घोषणा गरेको पनि अब 3 वर्ष पुग्न थालेको छ। यो 3 वर्षको बीचमा हामीले संविधानको आधारमा, संविधानको निर्देशनमा पहिलो तीन तहको निर्वाचन सम्पन्न गरेका छौँ। राष्ट्रिय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन, स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरेका छौँ। ती तीनटै तहका सरकारहरू अहिले स्थापित भएका छन्। देशव्यापी रूपमा मुलुकलाई अब विकास र निर्माणको युगतर्फ अगाडि बढाउन कम्मर कसेर लाग्न थालेका छन् र देश एउटा नयाँ अग्रगतिका साथ अगाडि बढ्दैछ। समाजवादको भविष्यतर्फ अगाडि बढ्ने यो ऐतिहासिक प्रवाहबाट हामी अगाडि बढिरहेको बेलामा संविधानको तेस्रो दिवस अहिले आइपुगेको छ। यो सन्दर्भमा म सम्पूर्ण नेपाली जनतालाई अझ धेरै अग्रगतिका निम्ति, अझ धेरै प्रगतिका निम्ति, राष्ट्रिय एकतालाई अझ सुदृढ गर्नका निम्ति, लोकतन्त्रलाई अझ सुदृढ र विस्तार गर्नका निम्ति, मुलुकको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनका निम्ति, हाम्रो देशको राष्ट्रिय संस्कृतिलाई अझ समृद्ध बनाउनका निम्ति र हाम्रो देशका अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अझ सन्तुलित रूपले अगाडि बढाउने कुराहरूमा कम्मर कसेर लागौँ र यसमा व्यापक सफलता हासिल गरौँ भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालमा संविधान निर्माणको 3 वर्ष राजनीतिमा गतिको कुरा गर्दाखेरि एकदम प्रगति भयो, तर विकासमा सुस्त भयो, विकास हुन सकेन। विकास र समृद्धिको कुरा तपाईँले भाषणमा मात्र गर्नुभएको छ, कार्यान्वयन गर्न सक्नु भएको छैन, जनतालाई प्रत्याभूति दिन सक्नु भएको छैन। तपाईँ नेपाली बहस सबैभन्दा बढी सुन्ने व्यक्ति पनि हो। आज नेपाली बहसको कुरा गर्दा जनता जान्न चाहन्छन् कार्यक्रमको कुरा गर्दाखेरि हामीले जुन किसिमको छन् 3 वर्ष अघि रेडियो स्थापना गरेका थियौँ Nepali radio network, Nepali radio नेटवर्कको भूमिका तपाईँलाई कस्तो लागेको छ पछिल्लो समय?
नेपाली रेडियो नेटवर्कले यो बीचमा यो संविधानलाई ठिक ढङ्गले प्रतिनिधित्व गर्ने, संविधानको पक्ष पोषण गर्ने, नेपाली जनतालाई संविधानको बारेमा बताउने, जानकारी दिने र यो लोकतान्त्रिक प्रवाहलाई अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आगामी दिनमा पनि यो भूमिकालाई अझ प्रभावकारी बनाओस् भन्ने मेरो शुभकामना छ।
त्यसो भए अब हामी संविधान कार्यान्वयनको गतिमा एकदम अगाडि बढेका छौँ, तर चुनौतीहरू त तपाईँले देख्नुभयो नि त। आज सरकारमा रहेको सङ्घीय सामुदायिक फोरम नेपालले नेपालको संविधानलाई अझै स्वीकारेको छैन र सरकारलाई समर्थन गरेको राजपाले आज कालो दिवसको रूपमा मनाइरहेको छ मधेसमा, त्यो उपयुक्त थियो?
संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा अब तीनटै तहका सरकारले र विशेष गरेर केन्द्रीय सरकारले विकास र निर्माणको कामलाई अगाडि बढाउन सक्नुपर्छ। सम्पूर्ण जनतालाई मौलिक हक उपभोगको आभास गराउन सक्नुपर्छ। शान्ति सुरक्षा ग्यारेन्टी गर्नुपर्दछ। सम्पूर्ण जनताको सुरक्षाको सुनिश्चितता गर्नुपर्दछ र महँगी नियन्त्रण गर्ने कामहरू गर्नुपर्दछ। भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्नुपर्दछ। सुशासन दिने काम गर्नुपर्दछ। त्यसो गर्न सक्यो भने मात्रै आजका चुनौतीहरू सामना गर्न सकिन्छ, नत्र भने चुनौतीहरू बढ्न पनि सक्छन्। हेर्नुहोस्,
त्यसो भए कालो दिवसको रूपमा मधेसी जनताले संविधान दिवसलाई मनाइरहँदाखेरि त्यसमा तपाईँको विमति छैन?
होइन, यो संविधानलाई सबै सम्पूर्ण नेपाली जनताले मानिसकेको यो संविधान हो। अहिले तराई क्षेत्रमा रहेका राजनीतिक पार्टीहरूले पनि आफूलाई संविधान बमोजिम नै निर्वाचनमा सहभागी गराएर यो ठाउँसम्म आइसकेका छन्। उनीहरूले स्थानीय तहमा पनि सरकारमा सहभागिता राखेका छन्, अनि प्रदेश तहमा पनि सरकारमा सहभागिता राखेका छन्, केन्द्रीय तहमा पनि सरकारमा सहभागी भइसकेका छन्, संविधान मानिसकेका छन्। अहिले अब यो कालो दिवस मनाउने भन्ने कुरा कहाँबाट आयो त्यो मैले बुझेको छैन, उहाँहरूसँग बहस गर्नुपर्नेछ।
किनभने उपेन्द्र यादव सरकारमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो संविधानको छ नि विपक्षमा आफूलाई उभ्याउन मिल्छ?
अब सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। उहाँहरू सबैलाई मेरो हार्दिक आग्रह छ, संविधानलाई अब अन्यथा गरेर नजाउँ। संविधानभित्र केही कमी कमजोरी रहेका छन् भने बसेर छलफल गरेर टुङ्गो लगाएर जान सकिन्छ, तर संविधान सिँगैलाई नै तलमाथि गर्ने कुरा, त्यसलाई चाहिँ अपमान गर्ने कुरा कसैले पनि गर्नु हुँदैन।
त्यसो वर्तमान सरकारले छ नि संविधान कार्यान्वयनको लागि जुन गतिका साथ अगाडि बढायो राम्रो पक्ष हो, तर विकासमा चाहिँ यसले गति लिन सकेन, त्यसमा तपाईँको सहमति छ?
वर्तमान सरकारले विकास र निर्माणको काममा जुन प्रकारको गति, जुन प्रकारको प्रभावकारिता देखाउनुपर्छ त्यो देखाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि सरकारलाई जनताको समर्थन प्राप्त हुन सकिरहेको छैन। सरकारले त्यो कामलाई, त्यो कुरालाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्न सक्नुपर्छ।
Thank you so much झलनाथ खनालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली जनताले सुन्ने कार्यक्रम नेपाली बहसमा आज हामीले संविधान दिवसको अवसरमा।